मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद
र म निड सोफा।
श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonyo.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्को देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं।
श्रोता, आजको कार्यक्रममा चीन नेपाल बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय चिनिया भाषाको गीत रहनेछ। यसका साथै आजको कार्यक्रममा नेपाल चीन सम्बन्ध, त्यहाँको विकासको मोडालिटी र भइरहेका पहलका विषयमा चीन मामिलाका विज्ञ दिनेश खनालसँग सहकर्मी नवराज धानुकले गरेको संवाद पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीनबीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धि, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्रै भएर होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
अरनिको राजमार्गको कोदारीमा गएको पहिरोका कारण झण्डै 3 सातादेखि ठप्प तातोपानी नाकाबाट यही अगस्त 21 तारिक बिहिबारदेखि मालवस्तु बोकेका कन्टेनर नेपाल भित्रिन थालेका छन्। तातोपानी भन्सार कार्यालयका अनुसार 44वटा मालवाहक कन्टेनर तथा केही इभी पहिरोको बाटो छिचोल्दै नेपाल प्रवेश गरेका छन्। सडक खुल्ने बित्तिकै बिहिबार साँझ 20वटा खाली कन्टेनर पहिरोबाट सीमातर्फ पठाएको छ। शुक्रबार पनि खाली कन्टेनर पहिरो छिचोलेर सीमा पठाइएको छ। ती कन्टेनरले मितेरी पुलबाट मालवाहक सामान तातोपानी भन्सार ल्याउनेछन्। पहिरो खुलाउन नियमित सो क्षेत्रमा खटिरहनुभएका सिन्धुपाल्चोक उद्योग वाणिज्य संघका अध्यक्ष तथा व्यवसायी बुद्धराज बस्नेतले सडकको अवस्था नबिग्रिएकाले कन्टेनर आउजाउमा समस्या नभएको बताउनुभयो। उहाँका अनुसार अन्तिम पटक गत साउन 17मा कन्टेनर भन्सार यार्ड प्रवेश गरेका थिए। यस अवधिमा स्याउ, नासपाती, आँप, अंगुर, लसुन, किवी लगायतका फलफूल मसलाजन्य मालवस्तु भरियालाई बोकाएरै तातोपानी भन्सार यार्डसम्म ल्याएको थियो। यस अवधिमा लाखौं मूल्यका फलफूल सर्दा व्यवसायीले घाटा बेहोरेका छन्। फलफूल र लसुन कन्टेनरमै कोहिन थालेपछि भरिया लगाएर बोकाएको थियो। ढुवानीमा मात्र एक कन्टेनरमा झण्डै 1.5 लाख अतिरिक्त रकम खर्च भएको नेपाल हिमालय सीमापार वाणिज्य संघका सदस्य तथा आयातकर्ता राजेश भण्डारीले जानकारी दिनुभयो। गत असार 24 को बाढीले रसुवा नाका पूर्ण रूपमा बन्द भएपछि चीनबाट उत्तरी नाकाको स्थलमार्ग भएर गरिने व्यापार सबै तातोपानीतर्फ डाइभर्ट भएको थियो। तर तातोपानी नाकाको मितेरी पुलबाट करिब 2 किलोमिटर काठमाडौँतर्फ कोदारी स्थित सडकमा गएको पहिरोका कारण आयात व्यापार ठप्प हुँदै आएको थियो। तातोपानी नाकाबाट पछिल्लो समय इभी पनि धेरै आउने गरेको छ। रसुवा बन्द भएपछि यही नाकाको प्रयोग बढी हुने अनुमान छ। चिनिया विदेश मन्त्री अफगानिस्तान पुग्नु भएको छ।
काबुलमा हुने चीन, पाकिस्तान र अफगानिस्तान बीचको त्रिपक्षीय वार्ताका लागि उहाँ अफगानिस्तान पुग्नु भएको हो। चीनिया विदेश मन्त्री वाङ यी र पाकिस्तानी विदेश मन्त्री इशहाक दारलाई तालिबान अधिकारीहरूले स्वागत गरेका थिए। अफगानिस्तानको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार काबुलले आयोजना गरेको यस वार्तामा राजनीतिक, आर्थिक र क्षेत्रीय सहयोग लगायतका वृहत विषयहरूमा विस्तृत छलफल हुनेछ। पाकिस्तानको विदेश मन्त्रालयले पनि बैठकमा व्यापार विस्तार, क्षेत्रीय कनेक्टिभिटी सुधार र आतंकवाद विरुद्ध संयुक्त प्रयासलाई सुदृढ पार्ने विषयमा केन्द्रित रहने जनाएको छ। उहाँले पाकिस्तानी उपप्रधानमन्त्री तथा आफ्ना समकक्षी इसहाक दारसँग थप वार्ता गर्नुहुने बताएको छ। पाकिस्तानी सञ्चार माध्यमका अनुसार बैठकको मुख्य एजेन्डा आतंकवाद नियन्त्रणका प्रयासहरू र चीन पाकिस्तान आर्थिक करिडोर CPEC लाई अफगानिस्तानसम्म विस्तार गर्ने रहेको छ। CPEC चीनको महत्वाकांक्षी बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गतको एक प्रमुख परियोजना हो। यो बैठकले क्षेत्रीय रूपमा आर्थिक एकीकरण र स्थायित्वका लागि नयाँ मार्ग प्रशस्त गर्ने अपेक्षा गरेको छ। चीनको सांघाई सहयोग संगठन उत्कृष्ट फिल्म र टेलिभिजन स्क्रिनिङ सप्ताह आधिकारिक रूपमा अगस्त 22 तारिकदेखि छिङताओमा सुरु भएको छ। प्रकाश र छायाबाट पारस्परिक शिक्षा, सामञ्जस्यपूर्ण सह अस्तित्वको विषयवस्तुको साथ प्रकाश र छायालाई पुलको रूपमा प्रयोग गर्दै पहाड र समुद्रमा फैलिएका सभ्यताहरूको एक भव्य कार्यक्रमको साथमा छिङताओको फिल्म र टेलिभिजन उद्योगको अन्तर्राष्ट्रियकरणका लागि प्रवर्धनमा थप टेवा पुर्याउने विश्वास गरिएको छ। चाइना मिडिया ग्रुप र संयुक्त अरब इमिरेट्सका लागि अगस्त 21 तारिक चिनिया दूतावासको संयोजकत्वमा शान्तिको प्रतिध्वनि शीर्षकको सांस्कृतिक आदान प्रदान गतिविधिलाई UAE विशेष कार्यक्रम अबुधाबीमा आयोजना गरिएको छ। उक्त कार्यक्रमलाई केन्द्रीय प्रचार प्रसार विभागका उपप्रमुख एवं चाइना मिडिया ग्रुपका महानिर्देशक सन हाइसोङले भिडियो मार्फत सम्बोधन गर्नुभएको छ। UAE लागि चिनिया राजदूत चाङ यी मिङ लगायतका गण्यमान्य व्यक्तिले उक्त कार्यक्रमलाई सम्बोधन गर्नुभएको छ। UAE को खालिफा विश्वविद्यालय अन्तर्गत इन्जिनियरिङ र प्राकृतिक विज्ञान प्रतिष्ठानका उपप्रमुख चाङ थी चुन लगायत मध्यपूर्वी क्षेत्रका शास्त्र र मिडिया पक्षका 60 भन्दा बढी अतिथिहरू सो गतिविधिमा सहभागी भएका छन्। उहाँहरूले दोस्रो विश्वयुद्धपछिको अन्तर्राष्ट्रिय परिपाटीको संरक्षण गर्ने र दक्षिण दक्षिण सहकार्यलाई सबल पार्ने विषयबारे विचार विमर्श गर्नुभएको थियो। चाइना मिडिया ग्रुप, सोल चीन संस्कृति केन्द्र र दक्षिण कोरियाली अन्तरिम सरकार स्मृति भवनको संयोजकत्वमा अगस्त 21 तारिक शान्तिको प्रतिध्वनि शीर्षकको सांस्कृतिक आदान प्रदान गतिविधि दक्षिण कोरिया विशेष कार्यक्रम सोलमा आयोजना गरिएको छ। उक्त कार्यक्रमलाई केन्द्रीय प्रचार प्रसार विभागका उपप्रमुख एवं चाइना मिडिया ग्रुपका महानिर्देशक सन हाइसोङ र दक्षिण कोरियाली राष्ट्रिय कांग्रेसका पूर्व सभापति किम चन्चोले भिडियो मार्फत सम्बोधन गर्नुभएको छ। दक्षिण कोरियाका लागि चिनिया राजदूत ताई पिन्चा लगायतका गण्यमान्य व्यक्तिले कार्यक्रमलाई सम्बोधन गर्नुभएको छ। दक्षिण कोरियाका राजनीतिक क्षेत्र, ऐतिहासिक शास्त्र क्षेत्र, मिडिया क्षेत्र र सांस्कृतिक क्षेत्रका 200 भन्दा बढी अतिथिहरू सो गतिविधिमा सहभागी भएका छन्। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीनबीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
इन्स्यु भग्नावशेष र च्याकु वन अक्षर। चीनको हजारौं वर्ष लामो सभ्यताका विविध प्रमाणहरू पृथ्वीको गर्भमा हालसम्म पनि सुरक्षित छन्।
20औं शताब्दीमा पश्चिमबाट पुरातात्विक विज्ञानको प्रवेश चीनमा देखिएदेखि यता चीनमा पुरातात्विक महत्वका वस्तुहरूको उत्खनन तथा अन्वेषणका क्षेत्रमा अनेकौं उपलब्धिहरू हासिल गरिएको छ। चीनको मध्य भागमा पर्ने हनान प्रान्तको आनयाङ सहरमा 24 किलोमिटर जति क्षेत्रफलमा फैलिएको एउटा पुरानो राजधानीको भग्नावशेष रहेको छ। यो नै विश्व प्रसिद्ध भग्नावशेष इन्स्यु भग्नावशेष हो। सम्बन्धित सामग्रीहरूका अनुसार ईसापूर्व 14औं वर्षमा चीनको साङ वंशका राजा फान कङले आफ्नो राज्यको राजधानी सान्तुङ प्रान्तको छ्युफुबाट आनहाङमा सारेका थिए। त्यसपछिका झण्डै 300 वर्षमा यो साङ वंशको राजनैतिक, सांस्कृतिक तथा आर्थिक केन्द्र रहेको थियो। ईसापूर्व 1046मा चौ वंशका उ वाङ सम्राटले साङ वंशका अन्तिम सम्राट जौलाई पराजित गरेका थिए। यसरी साङ वंशको पतन भयो र त्यसको राजधानी पनि बिस्तारै बिस्तारै एउटा भग्नावशेष स्थलमा परिणत भयो। चीनको साङ वंशलाई इन वंश पनि भनिने भएकाले यसलाई इन्स्यु भग्नावशेष भनिएको हो। इन्स्यु भग्नावशेषको उत्खनन नै 20औं शताब्दीमा चीनको पुरातात्विक अन्वेषण क्षेत्रको सबैभन्दा महत्वपूर्ण उपलब्धि हो। सन् 1928मा त्यसको पहिलो पटक सर्वेक्षण गरिएदेखि यता त्यहाँ च्याकु वन अक्षर र कासिया वस्तु लगायत ठूलो परिमाणमा पुरातात्विक वस्तुहरू पत्ता लगाइएको छ। तीमध्ये च्याकु वन अक्षर नै विश्व पुरातत्वको इतिहासमा रहेका एउटा महत्वपूर्ण घटनाहरू मध्येको एक हो। च्याकु वन भनेको कछुवाको आवरण र जनावरको हाडमा कुदिएको चीनको प्राचीन अक्षर हो। साङ वंशका सम्राटले कुनै पनि कार्य सुरु गर्नुअघि शुभ सायद हेराउने गर्थे। च्याकु अर्थात् कछुवाको आवरण नै त्यस्ताका साइत हेर्ने साधन थियो। त्यसको प्रयोग गरिनु अघि त्यसको आवरणमा रहेको रगत र मासुलाई हटाउनु पर्थ्यो र त्यसलाई सम्म पार्नु पर्थ्यो अनि कछुवाको आवरणको भित्री सतहमा छुरीद्वारा केही खाल्डो बनाइन्थ्यो। ती खाल्डाहरू व्यवस्थित हुन्थे। साइत हेर्ने ज्योतिषले आफ्नो नाम, साइत हेरेको तिथि र सोधिएको प्रश्न त्यस आवरणमा कुदेर जलाउँथ्यो। जलाएपछि तातोका कारण ती खाल्डाहरू बिग्रिएर चिरा चिरा जस्तो मात्रै देखिन्थे। ज्योतिषले ती चिराहरूका आधारमा सकुन अपसकुन बारे थाहा पाउँथे र सो नतिजा ठिक छ कि छैन भन्ने कुरा पनि कछुवाको आवरणमा कुद्थे। सकुन शुभ देखिएको खण्डमा सकुन सम्बन्धी कुरा कुदिएको कछुवाको त्यस आवरणलाई सरकारी सामग्रीको रूपमा सुरक्षित राखिन्थ्यो। हालसम्म इन्स्यु भग्नावशेषमा त्यस्तै च्याकु वन अक्षर कुदिएका जम्मा 1,60,000 भन्दा बढी कछुवाका आवरणहरू पाइएका छन्। तिनीहरूमा पूर्ण आवरण र अक्षर नकुदिएका फुटेका साना आवरण पनि छन्। सम्बन्धित तथ्याङ्क अनुसार ती कछुवाका आवरणहरूमा 4000 भन्दा बढी विभिन्न किसिमका अक्षरहरू छन्। विद्वानहरूले ती मध्येका 3000 भन्दा बढी अक्षरहरूको अध्ययन गरिसकेका छन्। तिनीहरूमध्ये 1000 जति अक्षरहरूका बारेमा विशेषज्ञहरूबीच एकमत कायम भएको छ भने अन्य अक्षरहरूका बारेमा ठूलो मतभेद रहेको पाइन्छ। यद्यपि ती 1000 जति अक्षरहरूबाट चीनको साङ वंशको राजनीतिक, आर्थिक र सांस्कृतिक आदि विभिन्न क्षेत्रहरूको अवस्थाबारे मोटामोटी रूपमा जानकारी हासिल गर्न सकिन्छ। सन् 1913मा छापिएको श्री लिउअको थे युन साङ कवै शीर्षकको किताब नै च्याकुवन अक्षरको अध्ययन सम्बन्धी सबैभन्दा पहिलो किताब हो। चीनका प्रसिद्ध इतिहासविद तथा साहित्यकार कोमरोले सन् 1929मा प्रकाशित गर्नुभएको च्याकुवन अक्षरको अध्ययन शीर्षकको किताब पनि यस बाहेकको अर्को एउटा महत्वपूर्ण किताब हो। हाल चीनमा च्याकुवन अक्षरको अध्ययन क्षेत्रमा पेइचिङ विश्वविद्यालयमा प्रिफेक्चर फलाना छेउ सी क्यौ र चीनको इतिहास केन्द्रमा प्रिफेक्चर फलाना ली सोएछिन नै आधिकारिक विशेषज्ञ हुनुहुन्छ। इन्स्यु भग्नावशेषमा देखा परेको चीनको साङ वंशको च्याकु वन अक्षर कुदिएको कछुवाको आवरण बाहेक विगत केही वर्षमा चीनले साङ वंशभन्दा अझ पहिलेको सिचौ वंशको च्याकुवन पनि फेला पारेको छ। तर ती कछुवाका आवरणमा कुदिएका अक्षर निकै थोरै भएकाले साङ वंशको तुलनामा त्यति महत्वपूर्ण छैन। विगत 70 वर्षदेखि यता चीनका पुरातात्विकविदहरूले च्याकुवन अक्षरका साथै इन सिउ भग्नावशेषमा राजभवन र मन्दिरहरूका 50 भन्दा बढी भग्नावशेष, सम्राटका 12वटा ठूल्ठूला समाधिस्थलहरू, ठूल्ठूला र सर्वसाधारणका हजारौं समाधिस्थलहरू, 1000 जति पूजास्थल, 5वटा ससाना हस्तकला कारखाना तथा प्रशस्त काँसिया वस्तु र चिनिया माटाद्वारा बनाइएका वस्तुहरू फेला पारेका छन्। यसबाट चीनको प्राचीन समाजको इतिहासबारे अनुमान गर्न सकिन्छ। श्रोता, चीन पछिल्लो समय विकासदेखि अर्थतन्त्रमा विश्व सामु आफूलाई अब्बल साबित गर्दै आएको छ। चीन विश्वमा दोस्रो ठूलो अर्थतन्त्र भएको मुलुक पनि हो। यस्तो महत्वपूर्ण देशले नेपालसँग सौहार्दपूर्ण व्यवहार गर्दै द्विपक्षीय सम्बन्धको विकास गरिराखेको छ। द्विपक्षीय सम्बन्ध विस्तार र सुमधुर हुनुमा आर्थिक, राजनीतिक र सांस्कृतिक आधार मुख्य रूपमा देखिएका छन्। नेपालको आन्तरिक मामिलामा कुनै पनि प्रकारको हस्तक्षेप नगरी चीन सरकारले नेपालको विकास निर्माणमा निरन्तर रूपमा सहयोग गर्दै आएको छ। अझ दुई देशको विकास र समुन्नतिका लागि आपसी सहयोग विस्तार गर्न चीनका राष्ट्राध्यक्ष सी जिनपिङ नेतृत्वले अझ प्रभावकारी भूमिका खेल्दै आएको छ। तर चीनले स्वतःस्फूर्त रूपमा सहयोग गर्न चाहे पनि नेपालले भने पर्याप्त रूपमा सहयोग लिन नसकेको गुनासो हुँदै आएको छ। यसका अलावा नेपालले चीनबाट विकास निर्माणदेखि कृषि कर्म, त्यहाँका नागरिकको विचार लगायतका धेरै कुरा पनि सिक्न बाँकी छ। यसै विषयमा केन्द्रित रहेर चीन मामिलाका विज्ञ दिनेश खनालसँग सहकर्मी नवराज धानुकले संवाद गर्नुभएको छ। कार्यक्रममा अबको पालोमा उहाँसँग गरिएको कुराकानी।
चीनले कसरी चाहिँ आफूलाई यो 5 दशकमा 4 दशकमा चाहिँ यहाँ पुर्यायो त?
अब छोटकरीमा तपाईँका श्रोताहरूलाई भनिदिनु पर्दाखेरि उनीहरूको सरकारी नीति हो, सरकारी गोल हो। 10 वर्षमा यहाँ पुग्छौँ हामी, 20 वर्षमा यहाँ पुग्छौँ, 30 वर्षमा चाहिँ हामी चीनलाई चाहिँ यो ठाउँमा पुर्याउँछौँ भन्ने जुन किसिमको उहाँको राष्ट्रको जुन चाहिँ योजना छ, भनौँ न, हाम्रो पनि योजना विभागदेखि अब हाम्रो पनि एउटा कुरा त छ, त्यसले काम गर्नु नगर्नु अर्को कुरा। तर त्यहाँको नेतृत्वहरूले, म जाँदाखेरि 1996मा अझ देङ सियाओपिङको लास्ट लास्ट थियो, उहाँले चाहिँ हङकङ मेनल्यान्डमा आएपछि चाहिँ म आफ्नो सास छोड्छु अथवा म चाहिँ योबाट बिदा हुन्छु। 97मा हङकङ जब मेनल्यान्डमा जोडियो त्यसपछि उहाँको देहान्त पनि त्यही वर्ष भएको हेर्नुहोस्। त्यस्तो एउटा कमिटमेन्ट गरेर उहाँहरूले चाहिँ देशलाई चाहिँ एउटा नेतापछि अर्को हेर्नुहोस्। त्यसपछि आउनुभयो महामहिम जेङ जामिन हेर्नुहोस्। जेङ जामिनको पालामा पनि चिनमा धेरै महत्त्वपूर्ण कामहरू भए। त्यसले चाहिँ विकासलाई चाहिँ जुन चाहिँ मोडल थियो देङ सियाओपिङको विकासको मोडल त्यसले कन्टिन्युटीमा आयो हेर्नुहोस्। त्यसपछि आउनुभयो हुजिन थाओ। हुजिन थाओले पनि त्यो विकासको मोडललाई चाहिँ कन्टिन्यू गर्नुपर्छ। त्यसपछि उदय भयो महामहिम सी जिनपिङको। सी जिनपिङले चाहिँ यति उथलपुथल ल्याउनु भयो कि चीनमा चाहिँ चारैतिर विकासै विकास गर्नुका साथै गरिबी निवारण पनि सी जिनपिङको पालामा भयो र अहिले पनि सी जिनपिङले चाहिँ चीनको अर्थतन्त्रलाई उच्च स्तरमा पुर्याउँदै विश्वको ठुलो अर्थतन्त्र बनाउँदै लगायत उहाँहरूको शक्ति उमा मात्रै नभएर होइन, पृथ्वीमा देशमा मात्रै काम नभएर अन्तर्राष्ट्रिय के अन्तरिक्षमा समेत चाहिँ पुगेको अवस्था छ।
अन्तरिक्षमा पनि गर्यो। खनालज्यू, जस्तो यो दौरानमा 4-5 दशकको जुन तपाईँले चर्चा गर्नुभयो, चीनको प्रायोरिटीमा के रह्यो? उसले चाहिँ कुन विषयलाई चाहिँ बढी प्रायोरिटीमा राख्दा यहाँ पुग्यो आज?
एउटा कुरा उनीहरूको राजनीतिक स्थिरता, अर्को कुरा एउटा नेतापछि एउटा नेतृत्वको सरकारपछि अर्को नेतृत्वले गरेका कामहरूलाई कन्टिन्युटी होइन, त्यसलाई सुधार गर्दै लाने, झन्माथि लिएर जाने है। र भौतिक संरचनालाई उहाँहरूले पहिला सबभन्दा पहिला विकासको मोडल बनाउनु भयो, बाटोघाटोलाई पहिला प्रायोरिटी दिनुभयो, त्यसपछि रेल बाटोहरू आए, त्यसपछि रेलको सञ्जाल जोडेपछि त्यसलाई स्पिड रेल अथवा फास्ट ट्रेनहरू आए होइन। त्यसको सँगसँगै अहिलेको प्रविधि, नयाँ प्रविधि इन्टरनेट टेक्नोलोजीलाई पनि उहाँहरूले प्रवर्धन गर्दै लानुभयो। अनि त्यस साथसाथै हेर्नुहोस् विकासको क्रममा कुनै समयमा बेजिङमा जाँदाखेरि क्यापिटल होइन, देशको उहाँहरूको मेन क्यापिटल भनौँ राजधानीमा पुगे पनि कुनै समय त्यहाँ हेर्नुहोस् पोल्युसन थियो, अहिले पोल्युसन रहित गर्न सफल पनि हुनुभयो। लगभग 3 करोड जनसङ्ख्याको सहरमा, हाम्रो देशको जनसङ्ख्या जति सहरमा पहिलो 80-90को दशक धेरै प्रदूषणहरूको कुराहरू आयो, संसारैबाट त्यसको आलोचना पनि भयो। तर उहाँहरूले अहिले हरियो ग्रिन इनर्जी युज गरेर होइन, सबै इलेक्ट्रिकल भेहिकलहरू युज गरेर ठुला ठुला कल कारखानाहरू जहाँ धेरै व्यक्ति बस्छन् अथवा जनसङ्ख्या र त्योबाट अलिकति टाढा लगेर चाहिँ अहिले आफ्ना सहरहरू सफा स्वच्छ र हरियालीमा परिणत गर्न सफल हुनुभयो। त्यो चाहिँ एउटा स्वास्थ्यको रूपमा भयो होइन, भौतिक पूर्वाधार भयो। त्यही भएर त्यसै गरी अहिले पछिल्लो समयमा एक पेटी एक मार्ग BRI होइन, बेल्ट एन्ड रोड इनिसिएटिभ जुन अवधारणा महामहिम सी जिनपिङले ल्याउनु भयो, त्यसले धेरै सयौँ देशलाई चाहिँ जोड्यो त्यसले, किनभने उहाँहरू इकोनोमी अर्थतन्त्र चिनमा मात्र सीमित नहोस् कि यो अर्थतन्त्र चाहिँ घुमेर चारैतिर फैलियोस् ताकि।
तर विश्वले डाहा गर्छ दिनेश खनाल सर, चीनको विकास देखेर पछिल्लो समयमा चीनको आर्थिक प्रगति होइन जसरी देखिन्छ, यो अब नेपालको पनि एउटा बेला बखतमा चाहिँ चर्चा हुन्छ। हेर्नुहोस्, भौगोलिक रूपमा चाहिँ नेपाल र चीनको सिमिल्यारिटी छ कि केही फरक देख्नुहुन्छ?
हजुर
अब हामी त ल्यान्डलक छौँ, के छ चीनको भौगोलिक? म त जान पाएको छैन, तपाईँले के देख्नुभयो?
हेर्नुहोस्, अब चिनमा भौगोलिक कुरा गर्नुहुन्छ भने जियोलोजीको कुरा गर्नुहुन्छ, नेपाल जस्तो ठाउँ पनि चिनमा छन्, किनभने त्यो टिबेटै छ होइन। त्यसरी यतापट्टि के अरे यो युनान प्रान्त कुनमिङहरू अब काठमाडौँ जस्तै हाम्रो वेदर भएको होइन, जाडोमा धेरै जाडो नहुने, गर्मीमा गर्मी नहुने, त्यसरी विभिन्न हिमताल पनि छ। नेपालमा भएको सबै किसिमको भौगोलिक स्थिति चिनमा छ हेर्नुहोस्, किनभने चिन धेरै ठुलो छ, नेपालभन्दा 50 गुणा बेसी ठुलो देश भएको कारणले गर्दा त्यहाँ मरुभूमि पनि छ हेर्नुहोस्, त्यहाँ हाई हिमालयन रेन्ज पनि छ होइन, त्यहाँ इनर मङ्गोलियामा घाँसे मैदानदेखि लिएर विभिन्न किसिमको भौगोलिक अनि समुद्र पनि छ हेर्नुहोस्। उनीहरूलाई सबभन्दा ठुलो चाहिँ चाइना सीले पनि उहाँहरूलाई चाहिँ ठुलो मात्रामा चाहिँ छोएको छ होइन। त्यही भएर भौगोलिक स्थिति हाम्रो नेपालभन्दा विकट होइन, यहाँभन्दा विकट पनि छन्, यहाँभन्दा सुलभ पनि छन् होइन, सबै किसिमका छन् म भन्न चाहन्छु, र सबै किसिमका मौसम पनि छन् त्यहाँ होइन, भूगोल अनुसारको मौसम हुन्छ, त्यो त हामी सबैलाई थाहा छ होइन, त्यो पनि छ। तर त्यसको बावजुद उहाँहरूको चिनिया नेतृत्व र चिनिया जनताको जुन किसिमको विकास गर्ने र काम गर्ने शैली छ र विश्वमै आफै उत्कृष्ट भएर आफ्नो देशलाई चाहिँ आफ्नो कसरी समृद्धि र विकसित बनाउने भनेर एउटा साधारण चिनिया नागरिकदेखि लिएर चिनिया मामै नेतृत्वहरूले पनि त्यसमा लागि पर्नु भएको छ, उहाँले अहिलेसम्म सफलता पाउनु भएको छ म भन्नु।
नेपालमा बीआरआईको विषय बेला बखतमा चर्चामा आउँछ र खास गरी चिनिया लगानी, जस्तो नेपालका एयरपोर्टहरू भयो, नेपालका विविध क्षेत्रमा चिनिया लगानी ल्याउन नेताहरू डराएको जस्तो, दुईचोटि चाहिँ ओहो फलानु रिसाउँछ कि भन्ने जस्तो गर्छन्। चिनिया लगानी ल्याउन किन नेपालका पोलिटिकल पार्टीहरू या नेताहरू या सरकारहरू डराउँछन् त, के हो त खास?
अब यो पक्का पनि तपाईँले सोध्नुभएको प्रश्न, यसमा राजनीतिक दबाब अथवा छिमेकी मुलुकहरूको इन्ट्रेस्टको कुरा त छैन, किनभने हामी दुईटा ठुलो राष्ट्र बिचका होइन भौगोलिक रूपले अलिकति सानो राष्ट्र हौँ हामी। अब यसमा पक्का पनि दुईटा ठुलो देशको चाहिँ ऊ त परिहाल्छ, केही न केही छाया त यहाँ पर्छ हेर्नुहोस् होइन। अब यहाँ के कस्तो भयो भनेदेखि हामीले छिमेकी राष्ट्रको इन्ट्रेस्ट भन्दा नि हाम्रो राष्ट्रिय स्वाधीनता अखण्डता र हाम्रो नेपाली इन्ट्रेस्ट के हो भन्ने कुरा दुवै राष्ट्रलाई चाहिँ हामीले प्रष्ट पार्न सक्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र त्यो अनुरूप चाहिँ उनीहरूसँग कूटनैतिक सहकार्य गर्दै आर्थिक लाभ र उन्नतिको कुरा गर्ने हो होइन, त्यो गर्ने तरिकै त्यही हो होइन। किनभने जब पृथ्वीनारायण शाहदेखि नै भने हामी दुई देश बिचका होइन ढुङ्गा बिचका तरुल भन्ने जुन किसिमका माओवादीहरू छन् त्यो बेलादेखि नै होइन, सयौँ वर्षदेखि नै आएको कुराहरू हामीले दुईटा प्रमुख राष्ट्रहरूको डिप्लोमेसी मिलाएर लिएर जानुपर्छ। त्यो हाम्रो मुख्य पोइन्ट चाहिँ के हुनुहुन्छ, हाम्रो समस्त हाम्रो नेपालको विकास, नेपाली जनताको विकास र नेपालको अर्थतन्त्र होइन, सामाजिक र आर्थिकलाई नै हामीले चाहिँ मुख्य प्रमुख बनाएर लिएर जानुपर्छ। भन्दा भन्दै तपाईँले होइन भनिहाल्नुभयो चाहिँ भारतले इन्ट्रेस्ट लाग्छ राख्न त हेर्नुहोस्, हामी जस्तो सानो राज्यले पश्चिमा मुलुकलाई पनि इन्ट्रेस्ट राख्यो त यहाँ होइन, इन्डो पेसिफिकले पनि इन्ट्रेस्ट राख्यो।
होइन, तर नेपालमा कस्तो हुन्छ खनालज्यू भने, जस्तो अब चिनिया लगानी भने ब्याज महँगो हुन्छ है, चिनको लगानी ल्याउनु हुँदैन भन्ने एउटा भाष्य त छ नि। जस्तो अमेरिकाको हामी जे पनि लिन तयार, भारतले दियो भने ओ ल ठिक छ भनेर हामी लिन्छौँ, तर चाइनिज लगानी ल्याउन हामी किन?
तपाईँले एउटा कुरा गरिहाल्ने, तपाईँले यो एकदमै प्रमुख विषय हो, अब यसको लागि धेरै धेरै कुरा गर्न सकिन्छ। तर एउटा कुरा, हामी वैदेशिक मैत्री हाम्रो नीति छैन। मैले एक शब्दमा भने हाम्रो नेपालमा वैदेशिक लगानी अरू देश त छोडिदिनु, भारत चिनको लगानी नआउनलाई होइन, यो हाम्रो नीति छ नि, नीति नै हामीले राम्रो बनाउन सकेका छैनौँ। यदि तपाईँले छिमेकी मुलुकका व्यापारीहरूलाई नेपालमा भनौँ न, प्राइभेट सेक्टरमा भनौँ होइन, लगानी गर्न बोलाउँछु, उनीहरूले त मुनाफा हेर्नुहोस्, व्यापारीको धर्म भने नाफा हो, घाटा खाएर कसैले पनि व्यापार गर्दैन, जसले घाटा खाएर व्यापार त्यो व्यापारै भएन। किन व्यापारीको धर्म भनेको नाफा हो, बिना नाफा बिना प्रफिट कसैले पनि व्यापार गर्दैन। अब चीन जस्तो व्यापार गर्न जानेको राष्ट्रले घाटा खाएर त यहाँ व्यापार गर्न आउँदैन पक्का पनि। उनीहरू जहिले पनि विन विनमा गर्ने भन्छन् काम, होइन? किनभने व्यापार गर्दाखेरि दुई पक्षलाई राम्रो होस्, दुई पक्षको जित होस् भन्ने उनीहरूको नीति नै छ त्यो। अब कसैले नेपालमा लगानी गरेर जहाँ चाहिँ लगानीको सरकारले उनी गर्नु सक्छ, त्यसलाई सेक्युरिटी नै दिन सक्दैन अथवा विश्वस्त नै पार्न सक्दैन भनेदेखि ठुलो लगानी त आउने सम्भावना हुँदैन। कुनै पनि व्यापारीले आएर नेपालमा पैसा लगाएर चाहिँ उसले पैसा डुबाउन चाहँदैन, पैसा कमाउनै चाहन्छ। तर त्यो पैसा नेपालको इन्ट्रेस्टमा नि हुनु पर्यो, नेपाललाई नि फाइदा हुनु पर्यो र जो लगानी गर्दा फाइदा। त्यसको लागि नेपालमा वैदेशिक लगानीका राम्रा नीतिहरू छैनन्। हेर्नुहोस् है, कसरी आकर्षित गर्ने भने कहिलेकाहीँ लगानी सम्मेलन हुन्छ, कहिलेकाहीँ दुई चारवटा मिटिङ हुन्छ, त्यतिकैमा सीमित हुन्छ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी साथी निर शोभा बलामी र म मीरा साउद बिदा हुन्छौं। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।